सिन्की र कालो भटमास थियो क्या मसँग अलिकति, अनि आज जाडो जाडो जस्तो पनि छ है। अनि मैले चाहिँ टक्क पिरो पिरो अमिलो अमिलो, ओ my God, गिलो गिलो भातसँग एकदमै दामी बनाउँदैछु है। विशेष गरी मलाई चाहिँ तोरीको तेलमा बनाएको चाहिँ झनै मनपर्छ। अनि जिरा मात्र फुराउँछु। त्यसै गरी यो कालो भटमास चाहिँ मजासँग पड्काउँछु पाक्ने गरी। अब यो काँचो भयो भने मिठो हुँदैन होइन, अनि त्यसैले गर्दा मजासँग पड्काइसकेपछि चाहिँ मैले सुकेको खोर्सानी राखेँ। त्यसै गरी यो सिन्की राखेर एकैछिन चलाउँछु। सिन्की पनि फुर्र फुर्छ। त्यसपछि चाहिँ मैले मकैको पिठो राखेँ। मकैको पिठो पनि नडडिकन फुर्र फुरिसकेको छ। अब चाहिँ म कुटेको अदुवा र लसुन एक चम्चा जति राख्छु। अनि त्यसै गरी यो चाहिँ हरियो प्याज, बेसार, स्वाद अनुसार नुन, अलिकति जिरा धनियाँको दुलो राखिसकेपछि सिन्कीको मसला चाहिँ फाइनल्ली कम्प्लिट भइसक्यो है। अनि यदि छ भने चाहिँ हरियो धनियाँलाई पछि मसिनो गरी काटेर छर्न पनि सकिन्छ। केही गर्नै नपर्ने झरी बादल जाडो है, अनि पानी परेको बेलामा जहिले पनि मिठो हुने। मैले एकैछिन भुटिसकेपछि चाहिँ कतिको झोलिलो बनाउने त्यो अनुसार पानी राखेर सर सर चलाउँदैछु। अब केही पनि गर्न नपर्ने है। अनि गुन्द्रुक सिन्की पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भने जस्तै भुक्लुक्क उम्लिसकेपछि कि त तात्तातो गिलो गिलो भातसँग कि त तात्तातो ढिँडोसँग चाहिँ असाध्यै नै मनपर्छ मलाई चाहिँ। साह्रो भातसँग चाहिँ अड्के जस्तो लाग्छ। कस्तो लाग्छ हजुरहरूलाई? सबैको बनाउने आफ्नै इच्छा अनि खाने आफ्नो तरिका हुन्छ नि त। मैले चाहिँ अलिकति हरियो खोर्सानी पनि माथिबाट थपेर खाँदैछु।